नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म नयन सापकोटा।
म विष्णु बसौला। प्रारम्भमा मूल खबर। कालीकोटको नागमा बजारमा पहिरोले 5 घर पुरिए, एक बालकको मृत्यु, 10 जना पुरिएको आशंका।
कोरोना संक्रमणका कारण थप 8 जनाको मृत्यु। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 215 पुग्यो।
एकै दिन चितवनमा 100 बढी व्यक्तिमा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या बढ्दै जाँदा उपचारमा समस्या।
कोरोना संक्रमणका कारण इन्द्र जात्रा पनि प्रभावित। लिङ्गो ठड्याउने साइटमा क्षमा पूजा मात्रै गरियो।
र भारतमा एकै दिन विश्वमा सबैभन्दा बढी 78,000 कोरोना संक्रमित थपिए। ज्यान गुमाउनेको संख्या 63,000 नाग्यो।
अब खबरको सिलसिला प्रारम्भ गरौँ कालीकोटमा पहिरो सम्बन्धी प्रसङ्गबाट। कालीकोटको तिलागुफा नगरपालिका वडा नम्बर 1 नागममा पहिरोले 5 घर भत्कदा 10 जना पुरिएका छन्। गैराती परेको पानीले वडा नम्बर 1 का लली नेपाली, मन्दिर कटुवाल, धनपति विक र वीर भेरिकारका घर भत्किँदा 10 जना घरभित्रै पुरिएका हुन्। पहिरोमा पुरिएर 5 वर्षीय बालक निराजन शाहीको मृत्यु भएको छ। पहिरोमा पुरिएका अर्जुन हमाल र पुण्य शाहीको उद्धार गरिएको छ। दुवैजनालाई थप उपचारका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला पठाइएको छ। पुरिनेहरू भाडामा बस्दै आएकाले कुन कोठामा कति मानिस थिए भन्ने यकिन हुन नसकेको बताइएको छ। कर्णाली राजमार्गको भित्ता माथिबाट आएको पहिरोले घर पुरिएको हो। पहिरोले घर पुरिँदा कर्णाली राजमार्ग समेत अवरुद्ध भएको छ। नागममा मोबाइल तथा टेलिफोन सेवा उपलब्ध छैन। सञ्चार सुविधा नभएकाले पहिरो गएको स्थानबाट यकिन विवरण आउन नसकेको प्रहरीले जनाएको छ। कोरोना भाइरस संक्रमणका कारण नेपालमा थप 6 जना बिरामीको मृत्यु भएको छ। सुनसरी, भक्तपुर, ललितपुर, महोत्तरी, रूपन्देही, रौतहट र सप्तरीमा एक एकजना संक्रमितको मृत्यु भएको हो। नारायणी अस्थायी गण्डक कोरोना अस्पतालमा उपचार गराइरहेका रौतहट राजपुर तुलसीका 40 वर्षीय व्यक्तिको आज बिहान मृत्यु भएको हो। मधुमेहका बिरामी समेत रहेका युवकमा निमोनिया समेत देखिएको थियो। त्यस्तै सप्तरीको राजविराज नगरपालिका 2 का 65 वर्षीय महिलाको पनि मृत्यु भएको छ। राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालबाट उपचारका लागि धरान पठाउँदै गर्दा उनको मृत्यु भएको हो। पाटन अस्पतालमा उपचाररत 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। महोत्तरीकी 62 वर्षीय एक महिला, भैरवाका 57 वर्षीय एक पुरुष र ललितपुरका 29 वर्षीय एक पुरुषको मृत्यु भएको हो। त्यस्तै भक्तपुर नगरपालिका 1 दुधपाटीका कोरोना संक्रमित 65 वर्षीय पुरुषको होम आइसोलेसनमै मृत्यु भएको छ। त्यस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा सुनसरी धरान 17 का 2 जना संक्रमितको मृत्यु भएको छ। धरान उपमहानगरपालिकाका 74 वर्षीय महिला र 60 वर्षीय पुरुषको आज मृत्यु भएको हो। मृतक आमा छोरा भएको प्रतिष्ठानले जानकारी दिएको छ। पछिल्लो केही दिन यता नेपालमा संक्रमितको मृत्युदर बढ्दै गएको छ। मुलुकमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 215 पुगेको छ। मृतकमध्ये 80% भन्दा बढी 40 वर्ष माथिका छन्। उपप्रधानमन्त्री, गृहमन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र प्रधान सेनापति सहितका पदाधिकारीको पछिल्लो PCR परीक्षणको नतिजा नेगेटिभ आएको छ। कोरोना सङ्कट व्यवस्थापन सञ्चालन केन्द्र CCMC को गत आइतबार बसेको बैठकमा सहभागी पदाधिकारीलाई चिया र पानी उपलब्ध गराउने व्यक्तिमा सङ्क्रमण देखिएपछि उनीहरूलाई गरिएको परीक्षणमा नेगेटिभ आएको हो। उपप्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, प्रधान सेनापति पूर्णचन्द्र थापा लगायतका विशिष्ट व्यक्ति CCMC को बैठकमा सहभागी भएका थिए। शनिबार बिहान स्वाब सङ्कलन गरेर परीक्षण गरिएकोमा रिपोर्ट नेगेटिभ आएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बैठकमा चिया र पानी उपलब्ध गराउने व्यक्तिलाई कोरोना भएको गत बिहिबार पुष्टि भएपछि शुक्रबार बैठकमा सहभागी प्राय सबै व्यक्ति आइसोलेसनमा बसेका थिए। सोही कारण सत्तारूढ नेकपाको सचिवालय बैठक समेत स्थगित भएको थियो। पर्सामा 6 महिने शिशुसहित थप 47 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित हुनेमा पोखरिया नगरपालिका 12 जना र अरू वीरगञ्ज महानगरपालिकाका विभिन्न वडाका छन्। 442 जनाको स्वाब परीक्षण गरिएकोमा पर्सासहित विभिन्न जिल्लाका 79 जनामा संक्रमण पुष्टि भएको हो। नारायणी अस्पतालमै गरिएको परीक्षणमा 12 जिल्लाका 30 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमण देखिनेमा महागढीमाई नगरपालिकाका 2, जितपुर सिमरा उपमहानगरपालिकाका 2, विश्रामपुरका 3 जना रहेका छन्। अन्य संक्रमित भने कलैयाका विभिन्न वडाका छन्। मोरङ र काठमाडौँका एक एक जनामा पनि संक्रमण पुष्टि भएको छ। चितवनमा एकै दिन ठूलो संख्यामा कोरोना संक्रमण पुष्टि भएको छ। शनिबार रातिसम्म भरतपुर अस्पताल प्रयोगशाला र चितवन मेडिकल कलेजमा गरिएको परीक्षणमा चितवनका 75 सहित 108 जनामा संक्रमण देखिएको हो। पुष्टि भएका मध्ये भरतपुर महानगरका मात्रै 49 जना रहेका छन्। रत्ननगरको एक उद्योगका 37 जना मजदुरसहित 38 जनामा संक्रमण देखिएको छ। खरेनी नगरपालिकाका 2 जनामा पनि संक्रमण देखिएको छ। त्यस्तै राप्ती नगरपालिकामा 1 जना संक्रमित छन्। चितवनमा मात्रै संक्रमितको संख्या 600 को नजिक पुगेको छ। शनिबारको परीक्षणमा तनहुँ, झापा, नवलपुर, सर्लाही, दाङ, सुर्खेत, बागलुङ, बारा लगायतका जिल्लामा पनि संक्रमित थपिएका छन्। उनीहरूको स्वाब पनि चितवनका विभिन्न अस्पतालमा लिइएको थियो। संक्रमितको संख्या बढ्दै जाँदा अस्पतालमा उपचार गर्न पनि समस्या पर्न थालेको छ। बागलुङका एक स्वास्थ्य कर्मीसहित गण्डकी प्रदेशमा थप 24 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बागलुङको तमानखोला गाउँपालिका 2 को स्वास्थ्य संस्थामा काम गर्ने 30 वर्षीय महिला स्वास्थ्य कर्मीमा संक्रमण देखिएको, सोही स्थानकी एक महिलामा पनि संक्रमण पुष्टि भएको छ। त्यस्तै तनहुँका थप 22 जनामा संक्रमण पुष्टि भएको छ। भानु नगरपालिका 6 र 7 का 10 पुरुष र 3 महिलामा संक्रमण पुष्टि भएको हो। यो सँगै गण्डकी प्रदेशमा संक्रमितको संख्या 2123 पुगेको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि चितवनको भरतपुर महानगरले लक्षण नभएका संक्रमितका लागि छुट्टै आइसोलेसन सञ्चालन गरेको छ। बागेश्वरीमा रहेको प्राकृतिक चिकित्सालयमा सुरु गरिएको आइसोलेसनमा रहने संक्रमितलाई प्राकृतिक चिकित्सा विधिबाटै उपचार र रेखदेख गरिने बताइएको छ। चिकित्सकसहित स्वास्थ्यकर्मीमा कोरोना पुष्टि भएपछि राप्ती प्रादेशिक अस्पताल तुलसीपुर सिल गरिएको छ। 2 चिकित्सकसहित 6 जना स्वास्थ्यकर्मीमा कोरोना संक्रमण पोजिटिभ आएपछि तुलसीपुरको राप्ती प्रादेशिक अस्पताल सिल गरिएको हो। अस्पताल विकास समितिको आपतकालीन बैठकले यस्तो निर्णय गरेको अध्यक्ष पदमप्रसाद नेउपानेले जानकारी दिए। शनिबार राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा कार्यरत 9 जना स्वास्थ्यकर्मीलाई कोरोना संक्रमण पुष्टि भएको थियो। अस्पतालका 2 चिकित्सक र 7 जना स्वास्थ्यकर्मीलाई संक्रमण पुष्टि भएको हो। त्यस्तै तुलसीपुर उपमहानगरपालिकाका 5 र 6 का 2 जना, 9 र 19 का 1-1 जनामा संक्रमण पुष्टि भएको छ। घोराईका 12 जनामा पनि संक्रमण देखिएको छ। लक्ष्मी बैंकका 4 जना, नारायणपुर क्षेत्रका 4 जना व्यापारीमा पनि संक्रमण देखिएको छ। त्यस्तै चितवन भरतपुरका 1 जनाको पनि रिपोर्ट पोजिटिभ आएको छ।
बाँकेमा कोरोना जित्नेको संख्या बढेर गएको छ। 990 संक्रमित मध्ये आजसम्म 727 जनाले कोरोना जितेर घर फर्किएका छन्। आज 5 महिला र 19 पुरुष कोरोना जितेर घर फर्किएको स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। बाँकेमा हालसम्म कोरोनाका कारण 6 जनाले ज्यान गुमाएका छन् भने 257 जना आइसोलेसनमा छन्। कोरोना भाइरसको संक्रमणबाट विदेशमा यो साता थप 3 नेपालीको मृत्यु भएको छ। गैर आवासीय नेपाली सङ्घका अनुसार यो साता युएईमा 2 र बेलायतमा 1 जना नेपालीको मृत्यु भएको हो। अहिलेसम्म विभिन्न 16 देशमा 195 नेपालीको मृत्यु भएको सङ्घले जनाएको छ। अस्ट्रेलिया र युरोपका केही देशमा दोस्रो लहर सुरु भए पनि नेपाली समुदायमा संक्रमण सामान्य रूपमा बढेको छ। हालसम्म विदेशमा मात्र 34,701 जनामा संक्रमण देखिएको छ। 32,511 जना कोरोना मुक्त भएका छन्। हालसम्म विश्वका 38 देशमा रहेका नेपालीमा संक्रमण देखिएको छ। सङ्घका अनुसार हालसम्म विदेशमा अल्पत्र परेका 53,699 नेपालीलाई उद्धार गरिएको छ। कोरोना संक्रमणको नियन्त्रणको लागि मुलुकभरका 49 जिल्लामा निषेधाज्ञा जारी भएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 39वटा जिल्लामा पूर्ण र 10वटा जिल्लामा आंशिक निषेधाज्ञा लगाइएको छ। जोखिम कम भएका केही जिल्लामा निषेधाज्ञा हटाइएको छ। यसरी निषेधाज्ञा हटेका जिल्लामा गुल्मी, पाँचथर र कालीकोट रहेका छन्। पूर्ण निषेधाज्ञा भएका जिल्लामा काठमाडौँ उपत्यकाका 3 सहित संक्रमण बढी देखिएका सुनसरी, मोरङ, सप्तरी, धनुषा, पर्सा, महोत्तरी, बारा लगायतका जिल्ला रहेका छन्।
आंशिक निषेधाज्ञा रहेका जिल्लाहरूमा नुवाकोट, जुम्ला, दार्चुला, झापा, मकवानपुर, धादिङ, तनहुँ, बागलुङ, रुकुम पश्चिम र जाजरकोट रहेका छन्। पछिल्लो समय जोखिम हेरेर निषेधाज्ञा लगाउने अधिकार जिल्ला प्रशासन कार्यालयलाई दिइएको छ। पोखरीमा डुबेको 7 घण्टापछि जीवितै बाहिर निस्केको दावी गर्ने एक किशोरीको अहिले जिल्लाभरि चर्चा भइरहेको छ। ती किशोरी हुन् सप्तरीको बलान बिहुल गाउँपालिका 6 रौतहटकी 14 वर्षीय मुनचन कुमारी दास। उनलाई हेर्न र देवी माने पूजा गर्नेको अहिले गाउँस्थित ठाकुर बाबा मन्दिरमा ठूलो भिड लागेको छ।
सप्तरीको बलान बिहुलमा पोखरीमा डुबेको 7 घण्टापछि जीवितै निस्केको अनौठो घटना र दावी गरिएपछि सबै चकित परेका छन्। गाउँकै जागेश्वरी जनता मावि कक्षा 8मा अध्ययनरत मुन्चुन कुमारीले आफू फूल टिप्न बिहिबार दिउँसो पोखरीमा पसे लगतै एकजना बाबा जस्तो देखिने वृद्ध व्यक्तिले कपाल तानेर भित्र लगेको र धेरै रोइकराई गरेपछि 7 घण्टापछि पोखरीको डिलमा ल्याइ छाडिदिएको दावी गरेकी छिन्। 7 घण्टासम्म प्रहरी र स्थानीयले खोजी गर्दा नभेटेकी उनी एक्कासी चिच्चाएको स्थानीय बताउँछन्।
त्यसको लगभग 8-10 घन्टा कि 12 घन्टामा त्यसपछि त्यसलाई जिन्जिरले छोडिदिएपछि त्यो मान्छे चाहिँ पोखरीबाट 8-10 घन्टा पछाडि चाहिँ सकुशल चाहिँ फिर्ता भएको छ।
सकुशल आयो।
त्यसभन्दा पहिला त्यो पानी मुनि नै थियो।
लामो समयसम्म पानीमा डुबेर ती किशोरीको ज्यान जोगिनुलाई स्थानीय तथा जनप्रतिनिधिहरूले दैविक शक्ति र चमत्कार मानेका छन्। गाउँपालिकाका अध्यक्ष दयानन्द गोइतले यो ऐतिहासिक मन्दिर र पोखरीमा बिहिबार भएको घटनाले सबैलाई चकित पारेको बताए।
5 घन्टापछि पोखरीमा आएर चाहिँ बसिराखेकी थिए। त्यसलाई उनलाई उसँग सोध्ने गर्दाखेरि म भित्र गएँ, त्यहाँ एउटा बाबाको रूपमा मान्छे भेट्यो, त्यहाँ फुलै फुल छ, उज्यालै उज्यालो छ, मलाई 2-3 दिन बस भनेर भनेको थियो। म अब आमा बुवा मलाई रुँदै होला भनेर मैले प्रेस गरेपछि मलाई चाहिँ उनले ल जाऊ त भनेर भनेका छन्। यो अब यो घटनालाई चाहिँ सत्यपरक नभन्ने हो भने त्यसलाई के भन्ने त?
घटनाबारे चासो देखाउँदै शनिबार घटनास्थलमा प्रदेश 2 का सभा सदस्य गोविन्द नेउपाने र पूर्व सिंचाई मन्त्री उमेश यादव समेत जानकारी लिन पुगेका छन्। घटनाले पोखरीमा देवी शक्ति रहेको देखाएको उनीहरूको भनाइ छ। पोखरी र मन्दिरको ऐतिहासिकता तथा पौराणिकताका बारेमा अध्ययन गरेर सो स्थललाई धार्मिक पर्यटक स्थलका रूपमा विकास गर्न जरुरी रहेको उनीहरूको भनाइ छ।
घाँस काट्दै आउँदा 5-6 जना एउटा बच्चीले फुलले लोभिएर पसिन्। पसेपछि ती पसेको पसै भइन्। हल्ला भयो, गाउँलेहरू आए। गाउँलेहरू आएर धेरै रातभरि रुँगे, यहाँ उज्यालो बालेर बसे। 12 बजे राति अब सकुशल त बच्ची केही भएको छैन।
पर्यटनको विकास हुँदा यो पोखरीको मात्र विकास हुँदैन, यहाँको व्यवसायसँग जोडिएका कुरा नि विकास हुन्छन्, सडकका भौतिक पूर्वाधारका नि विकास हुन्छन्। यतातर्फ राज्यको ध्यान जान जरुरी छ। स्थानीय सरकार होस्, प्रदेश सरकार होस् अथवा सङ्घीय सरकार।
घटनाले चकित वरिपरि गाउँका सयौं मानिसहरू पोखरीको डिलमा भेला हुने गरेका छन्। पोखरी डिलमा रहेका ठाकुर बाबा मन्दिरको देवीको चमत्कारका कारण बालिका फर्किएको भन्दै भेटी चढाउनेको समेत भिड लागेको छ। मन्दिरको पुजारी लुचाई दासले पोखरीमा अद्भुत शक्ति रहेको दावी गरे। सो पोखरीमा स्नान गरेमा चर्मरोग निको हुने जनविश्वास समेत छ। 22 बिघामा फैलिएको पोखरीमा वैशाख 1 गते मेला समेत लाग्ने गर्दछ। वैद्यनाथ यादव, सप्तरी।
बागलुङ सदरमुकाममा दैनिक जम्मा हुने फोहोर व्यवस्थापनमा समस्या आएको छ। व्यवस्थापनको जिम्मा लिएको संस्थासँग नगरपालिकाले एकतर्फी सम्झौता भङ्ग गरेपछि फोहोर सङ्कलनमा अन्यलता देखिएको हो।
सरकारले देशमा लकडाउन गरिरहेको अप्ठ्यारो समयमा बागलुङ नगरपालिकाले बागलुङ सदरमुकामभित्र फोहोर सङ्कलन गर्दै आएको सहकारीसँग भएको सम्झौता एकतर्फी रूपमा भङ्ग गरेपछि फोहोर सङ्कलनमा अन्यल सृजना भएको छ। सम्झौता बाँकी रहेकै बेला नगरपालिकाले एकपक्षीय रूपमा सम्झौता खारेज गरेको सहकारीले जनाएको छ।
हामीले यस्तो कोभिड-19 को बेलामा पनि कुनै दिन नछोडिकन रेगुलर हामीले चाहिँ फोहोर उठाइराखेका छौँ। तर हाम्रो सम्झौता 2078 असार मसान्तसम्म छ।
यसमा एकपक्षीय ढङ्गले नगरपालिकाले चाहिँ यो कोभिडको बेलामा पनि रेगुलर फोहोर उठाउँदा उठाउँदा पनि एकपक्षीय ढङ्गले हाम्रो सम्झौता तोडिएको छ।
2072 सालदेखि फोहोर तथा वातावरणको क्षेत्रमा काम गर्दै आएको सहकारी संघ 2078 साल असार मसान्तसम्म सम्झौता भए पनि कोरोना भाइरसको बेला नगरपालिकाले सम्झौता भङ्ग गरेर अन्याय गरेको सहकारीको गुनासो छ।
र धेरै मान्छेहरूको के छ भने यो परिस्थिति यो गर्ने बेला होइन, गर्नै परेको भए पनि दुई पक्षीय छलफल गरेर यो जे काम गरे मलाई त लाग्छ नगरपालिकाले यसलाई तुरुन्तै पुनर्विचार गरेर सच्याउनुपर्छ र यसले चाहिँ नगरपालिका स्वयं आफैलाई राम्रो गर्छ जस्तो मलाई लाग्दैन।
बागलुङ नगरपालिकाले भने सम्झौता अनुसार सहकारीले फोहोर व्यवस्थापन नगरेकाले सम्झौता रद्द गरिएको स्पष्ट पारेको छ। नियमित फोहोर सङ्कलन नगरेको भन्दै नगर कार्यपालिकाको निर्णय अनुसार नै सम्झौता रद्द गरिएको नगरपालिकाको भनाइ छ।
जनशक्ति हाम्रो जाने, मर्मत खर्च हाम्रो जाने, सवारी साधन चाहिँ हाम्रो जाने, तर पैसा सहकारीले उठाउने गइसकेपछि गत वर्ष चाहिँ महालेखा परीक्षकको कार्यालयबाट आएका प्रतिनिधिहरूले यस्तो पैसा असुल उपर गर्नुपर्छ भनेर असुल उपर गर्ने भित्रै पनि राख्नुभएको छ। त्यसको यी तीनवटा आधारले चाहिँ हामीले यो सहकारी सङ्घको चाहिँ फोहोर मैला सम्झौतालाई चाहिँ हामीले तोडेका हौँ।
बागलुङ नगरपालिका र सहकारी बीचको आन्तरिक विवादले फोहोर सङ्कलनको काममा असर पार्न नहुने बागलुङ बजारका बासिन्दाको माग छ। बागलुङ उद्योग वाणिज्य संघले पनि निर्णय सच्याएर फोहोर व्यवस्थापन गर्न आग्रह गरेको छ।
फोहोर मैला व्यवस्थापन समितिको जुन म्याद, सम्झौताको म्याद चाहिँ 1 वर्षसम्म बाँकी छ, त्यससम्म चाहिँ उहाँहरूलाई चाहिँ काम गर्न दिनुहुन हार्दिक अनुरोध गर्दै यसको चाहिँ पूर्ण रूपमा यो कार्यान्वयन गर्नु पनि।
सहकारीसँग सम्झौता भङ्ग गरेपछि नगरपालिकाले एउटा ट्रिपर किनेर आफै व्यवस्थापन गर्न लागेको नगरपालिकाले जनाएको छ। सहकारीले पहिलो वर्ष नगर क्षेत्रका वडा नम्बर 1 देखि 4 सम्म निशुल्क फोहोर सङ्कलन गरेको थियो। 2072 साल फागुनमा भने नगरसँग फोहोर सङ्कलन सम्बन्धी सम्झौता गरेको थियो। राजेश चन्द्र राज भण्डारी, बागलुङ।
काठमाडौँबाट स्याङ्जाको चापाकोट जाँदै गरेको बा 2 झ 4011 नम्बरको एम्बुलेन्स आज बिहान वालिङमा दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा चापाकोट 10 का 25 वर्षका श्याम पङ्गेनी र चापाकोट 9 का 35 वर्षीय भानुभक्त गैरे रहेको प्रहरीले जनाएको छ। उनीहरू दुवैको वालिङ स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारको क्रममा मृत्यु भएको हो। दुईजना गम्भीर घाइते भएका छन्। घाइते भएका 31 वर्षीय एम्बुलेन्सका चालक सुरेन्द्र भण्डारी र 32 वर्षीय पवित्रा पोखरेललाई थप उपचारको लागि पोखरा पठाइएको छ। काठमाडौँमा बिरामी छाडेर चापाकोटका 28 वर्षीय गर्भवती पवित्रालाई घर लिएर फर्किएको एम्बुलेन्स आज बिहान वालिङ नगरपालिका वडा नम्बर 5 स्थित चापाकोट जाने भित्री सडकमा दुर्घटना भएको हो। काठमाडौँमा बस्दै आएकी उनी सुत्केरी हुनको लागि घर फर्किएको बताइएको छ। एम्बुलेन्स सडकबाट अन्दाजी 250 मिटर तल खसेर दुर्घटना भएको हो। वर्षौंदेखि निर्माणको पर्खाइमा रहेको हुलाकी राजमार्गको निर्माण कार्य सुरु भएसँगै धेरैमा खुसी छाएको थियो। तर सडकको नाप नक्सा गर्दा भएका गल्तीले गर्दा कपिलवस्तु सदरमुकाम तौलीहवाका केही व्यक्तिले सडक निर्माणमा अवरोध पुर्याएपछि सबैमा चिन्ता छाएको छ।
हुलाकी राजमार्ग निर्माण आयोजना अन्तर्गत तौलेवा बजार क्षेत्रमा सडक केन्द्रबाट दुवैतर्फको 15-15 मिटर छाडेर घर निर्माण गरे पनि अहिले आफ्नो घर 15 मिटर भित्र पर्ने नापी भएपछि स्थानीयहरू आक्रोशित भएका हुन्।
के हो यो? न मापदण्ड ठिक ठाउँमा छ, यो यता छेउमा लागिरहेको छ हैन, यो सडककै बिच भाग परिरहेको छैन। अब अहिले आएर चाहिँ ल यता लाउनुहोस् भनेर दुई तिनचोटि उनीहरूले चिन्ह लगाइरहेका छन्। अब फेरि एक मिटर अरू फालेर बनाऊँ अनि फेरि अर्को रातो लगाइदेलान् यिनीहरूले। हामीले कसरी विश्वास गर्ने? अब यसको मैले भएको गरेर यति गराइसकेँ, अब यसको क्षतिपूर्ति कसले दिन्छ मलाई?
2072 सालमा प्रमुख जिल्ला अधिकारी, सडक विभाग, नगरपालिका, नापी कार्यालय मिलेर यो नापेको, त्यसमा चाहिँ 1 मिटरको चिनो लागेको थियो। त्यो चाहिँ अहिले गएर चाहिँ 2 मिटरमा पुर्यायो। त्यसपछि पनि अझ च्यापेर चाहिँ काम गर्न खोजिरहेको छ। सडकको सेन्टर पोइन्ट बिचमा हुनुपर्ने कि एकदम साइडमा हुनुपर्छ? एकदम पश्चिमतिर ल्याएर एकदम एकतिर मात्रै च्यापेर काम गर्न पाइन्छ जस्तै।
स्थानीयले आफूहरू विकास विरोधी नभए पनि सडकको नापबाट आफूहरू मर्कामा परेको बताएका छन्। जिल्ला प्रशासन कार्यालय, डिभिजन सडक कार्यालय, कपिलवस्तु नगरपालिका र नापी कार्यालयको संयुक्त टोलीबाट यसअघि गरिएको नाप जाँचको आधारमा 15 मिटर छाडेर निर्माण गरिएका घरहरू पनि अहिले 15 मिटरभित्र परेको भन्दै भत्काउनु परेपछि सर्वसाधारणहरू थप आक्रोशित बनेका हुन्।
अहिले कसैको 1.5 मिटर, कसैको 2 मिटर, कसैको 3 मिटर, त्यस किसिमले सबको जग्गा कब्जा गर्न चाहिँ यो हुलाकी सडक आयोजनाले गर्न खोजेको छ। यसको हाम्रो विरोध हो र पुरानै नाप नक्सालाई 2072 सालकै नाप नक्सालाई कायम गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
पटक पटक हामी उजुरी गर्दाखेरि प्रशासन कार्यालय गयो, नगरपालिका गयो, मेयरसँग हामी रिक्वेस्ट गऱ्यौँ। 2072 सालमा सडकले नापी गरेको, सडकले नापी गर्दाखेरि आफ्नो नापी नमान्ने, अहिले आएर आफ्नो मनोमानी पौली गर्ने, मनोमानी गरेखेरि हाम्रो घर अहिले भत्किराखेको छ। यसको जवाब कसले, यसको जवाब कसले दिने?
प्राविधिकहरूले भने हाइवे इन्जिनियरिङका हिसाबले सडक निर्माण कार्य अघि बढेका कारण समस्या आएको हुन सक्ने बताएका छन्।
हाइवेको डिजाइन र इन्जिनियरिङ हेर्ने हो भने यसरी फरक अलिकति पर्न आउँछ, तर जब इन्जिनियरिङ र हाइवेलाई हामी इग्नोर गर्छौँ, जस्तो सुकै बाटो बने पनि हुन्छ भन्ने कुरा हो भने मात्रै त्यो एक्जिस्टिङ बाटोको सेन्टर लाइन मिल्न आउँछ। नत्र भने यदि इन्जिनियरिङ डिजाइन भएको हुन्छ, हाइवेको स्ट्यान्डर्डमा डिजाइन भएको छ भने त्यो पहिला जुन टेपले नापेको छ अथवा एक्जिस्टिङ जुन बाटो बनेको छ त्यसबाट अलिकति दायाँ बायाँ हुन सक्छ।
हुलाकी राजमार्ग अन्तर्गत सदरमुकाम तौलेवा क्षेत्रमा सडकको 15 मिटरभित्र पर्ने 272 घर टहरा भत्काउने काम भइरहेको छ। हुलाकी सडक सदरमुकाम तौलेवा बजारमा 30 मिटर र अन्य बजार क्षेत्रमा 18 मिटर र बस्ती बाहेकको क्षेत्रमा 11 मिटरभित्र सडक कार्य हुने हुलाकी सडक निर्माण आयोजनाले जनाएको छ। हुलाकी राजमार्ग निर्माणका लागि तौलेवादेखि तुरन्तपुरसम्मको करिब 5.5 किलोमिटर सडक विस्तार 2079 कार्तिकसम्म सक्ने लक्ष्य छ। सडक निर्माण कार्य अन्तर्गत तौलेवा अहिले बजार क्षेत्रमा सडक किनाराका घर टहरा भत्काउने र नाली निर्माण गर्ने काम सुरु भएको छ। गोपाल भण्डारी, कपिलवस्तु।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अब बाँकी खबर। निजामती कर्मचारी अस्पताल काठमाडौँका कर्मचारीहरूले सरकारी कर्मचारी सरह तलब सुविधा माग गर्दै आन्दोलन सुरु गरेका छन्। अस्पतालमा कार्यरत कर्मचारीहरूको सङ्गठन निजामती कर्मचारी अस्पताल कर्मचारी सङ्घले कर्मचारीहरूले पाउने तलब, सेवा सुविधा, बिमा लगायत सरकारले तोके अनुसार नभएको भन्दै आजदेखि आन्दोलन सुरु गरेका हुन्। आज कर्मचारीहरूले विभिन्न माग लेखिएका ब्यानरसहित अस्पताल अगाडि उभिएर प्रदर्शन गरेका हुन्। माग पूरा नहुँदासम्म हातमा कालो पट्टी लगाएर काम गर्ने आन्दोलनरत कर्मचारीहरूले बताएका छन्।
स्वास्थ्य संस्थामा काम गर्ने मान्छेलाई बेसिक सुविधा नै दिइएन कि, बेसिक स्केल नै दिइएन कि, बेसिक सेवा सुविधा नै भएन भन्ने खालको माग हो। र कतिपय थायी साथीहरू हुन्छ, थायी साथीहरूलाई पनि उहाँहरूले पाउने ग्रेड होइन त्योहरू छैन। र अर्को कुरा चाहिँ जुन कन्ट्र्याक्टमा राखेर यहाँ सबै यो अहिलेसम्म जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कन्ट्र्याक्टमै राख्ने जुन व्यवस्थापनको करारमै सधैँ राखिरहने व्यवस्थापनको जुन एउटा त्यो खालको चाहिँ परिपाटी छ त्यसको पनि विरोध स्वरूप हामीले यो मागहरू राखेका छौँ।
सरकारले तोकेको न्यूनतम सेवा सुविधा कायम गर्नुपर्ने, कर्मचारीहरूको सेवा सुविधामा एकरूपता हुनुपर्ने, अस्पतालको बेतिथि तथा आर्थिक चुहावटको अन्त्य र दैनिक ज्यालदारीलाई उचित व्यवस्थापन गर्नुपर्ने लगायतका माग उनीहरूले राखेका छन्। यस्तै अस्पतालको विकास समिति बोर्डमा कर्मचारी सङ्घको प्रतिनिधि हुनुपर्ने, अस्पतालमा कार्यरत कर्मचारी र तिनका परिवारको उपचारमा 100% छुट हुनुपर्ने र अस्पतालमा सञ्चालित अतिरिक्त स्वास्थ्य सेवालाई अझ गुणस्तरीय बनाउनु पर्ने लगायतका माग समेत उनीहरूले राखेका छन्। आन्दोलनमा नर्स, ल्याबमा काम गर्ने कर्मचारी, अन्य कर्मचारीहरूको पनि सहभागिता रहेको छ। कोरोना भाइरस महामारीका कारण यो वर्ष इन्द्रजात्रा पनि प्रभावित भएको छ। कोरोना सङ्क्रमणका कारण लिङ्गो ल्याउने काम नै रोकिएका कारण बसन्तपुर स्थित लिङ्गो ठड्याउने काम स्थगित गरी क्षमा पूजा मात्रै गरिएको छ।
हरेक वर्ष भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका दरबार परिसरको काल भैरव मूर्ति अगाडि इन्द्रध्वजा लिङ्गो ठडाइएपछि विधिवत रूपमा सुरु हुने इन्द्रजात्रा यसपटक विश्वमा नै फैलिएको कोरोना भाइरस महामारीका कारण रोक्न बाध्य भएको छ। महामारीका कारण रथयात्रा तथा देवी देवताको नाच पनि नहुने भएको छ। इन्द्रजात्रा रोकिने भए पनि जात्रा अवधिभर गरिने पूजा विधि भने हुने भएको छ।
यसै क्रममा आइतबार हनुमान ढोका दरबार परिसरमा लिङ्गो जात्रा रोकिएको भए तापनि त्यस स्थानमा दैसा मानन्धर गुठीबाट गर्नुपर्ने पूजा विधि भने गरिएको छ। इन्द्रध्वजा लिङ्गो ठडाइने दिनमा सो पूजा गरिन्छ। शनिबार एकादशीका दिन जात्राकै आकर्षक मानिने हलचोक भैरवको पनि विशेष पूजा गरियो। उपत्यकाको पश्चिममा अवस्थित हलचोक देवी घरमा देवी देवताको मुकुटमा रङरोगनपछि गरिने विशेष पूजा गरियो। देवी घरमा हलचोक भैरव, चण्डी, कुमारी लगायत 12 वर्षमा मात्रै निकालिने देवी देवताको समेत पूजा गरिएको थियो। कोरोना भाइरस महामारीका कारण हलचोक भैरव नाच भने नहुने भएको छ। 8 दिनसम्म चल्ने इन्द्र जात्रा अवधिभर देवी घरमै गर्नुपर्ने पूजा विधि भने नरोकिने गुठीका नाइके सागर पुटुवारले बताए।
जुन यो हलचोक आकाश भैरवनाथको अब जुन 8 दिनसम्म काम गर्नुपर्ने र नचाउनु देवीहरू नचाउनु पर्ने, अनि त्यहाँबाट चाहिँ हाम्रो स्थगित भए पनि हाम्रो परम्परा अनुसार गतिविधि अनुसार हाम्रो चाहिँ अहिले श्री चण्डी, श्री कुमारी, श्री हलचोक आकाश भैरव, गङ्गा महादेव, पार्वती, आकाशदेवी, बाराही, महाकाली, दक्षिणकाली, सिंगिनी, बेङ्गिनी चाहिँ यो अहिले हाम्रो चाहिँ रीतिरिवाज अनुसारले हाम्रो पूजा भइरहेछ अहिले।
आइतबार इन्द्र जात्राकै पहिलो दिन उपत्यकावासीले दिवंगत आफन्तको सम्झनामा मृतात्माको नाममा धूपबत्ती बाली नगर परिक्रमा गर्ने चलन रहेको छ, जसलाई उपाकु भनिन्छ। हाल फैलिएको कोरोना महामारीलाई ध्यानमा राखी बिहान सबेरैदेखि उपाकु जानेहरू परिक्रमा गरिरहेका छन्। इन्द्र जात्रा उपत्यकावासीले 8 दिनसम्म मनाउने परम्परा रहेको छ। एबी न्युज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट।
नेपाल भारत पूर्वी सीमा नाका काकरभिट्टाको पुरानो स्वरूप बदलिएको छ। भारतले नेपाल भारत जोड्ने मितेरी पुल निर्माणसँगै नेपालतर्फको करिब 500 मिटर पहुँच मार्ग एप्रोच रोड निर्माण गरिदिएपछि काकरभिट्टाको मुहार फेरिएको हो।
नेपाल भारत सिमानाका काँकडभिट्टा केही महिना अघिसम्म यस्तो कुरूप देखिन्थ्यो, तर अहिले भारतले नेपाल भारत जोड्ने मितेरी पुल निर्माणसँगै नेपालतर्फको करिब 500 मिटर पहुँच मार्ग निर्माण गरिदिएपछि यो सहर अहिले सफा, सुन्दर र चिटिक्क देखिएको छ। एसियन हाइवे निर्माण कम्पनीले गत माघदेखि नै यो क्षेत्रका पुराना भौतिक संरचना भत्काउन सुरु गरेको थियो। पहुँच मार्ग निर्माणका क्रममा मेची सुक्खा बन्दरगाहको स्वामित्वका दुई भवन, मेची भन्सारको एकीकृत आधुनिक चेक जाँचसँगै पूर्वी प्रवेशद्वार लगायतका करोडौं मूल्यका भौतिक संरचना भत्काइएको थियो। अहिले यहाँ पुराना संरचना केही पनि छैनन्, बिल्कुल नयाँ सहर जस्तो बनेको छ। विदेशको झल्को दिने गरी नयाँ सहर जस्तो देखिएको भन्दै स्थानीय र व्यवसायी पनि खुसी देखिन्छन्।
त्यो ठाउँमा पुगेपछि अहिलेको अवस्थामा चाहिँ नेपालमा छुइनँ, म विदेशमा छु होला, कुनै एउटा अन्य मुलुक एउटा विकसित राष्ट्रमा चाहिँ छिरेको फिल हुँदैछ हामीलाई।
आकर्षक हुने खालको थिएन। अब अहिले त झट्ट हेर्दा कहाँ युरोप, अमेरिका अनि विदेशमा आए जस्तो फिलिङ हुने खालको त्यस्तो खालको त्यहाँनिर देखिन्छ।
सडक साँघुरो भएको कारणले गर्दा भन्सार एरियासम्म पनि उताबाट आउने आयातित सामानहरूलाई भन्सारसम्म आइपुग्नु पनि निकै लामो समय लाग्ने र पुल पनि त्यस्तै जीर्ण अवस्था र एक लेन भएको कारणले गर्दा त्यो पुलै धस्सिने हो कि भन्ने त्राहिमाम रहने अवस्था थियो।
पुरानो सानो एक लेनको सडक तथा पुल भएकै कारण वर्षौंदेखि नेपालबाट सामान लिएर भारत गएका गाडी भारतीय भन्सारसम्म पुग्नका लागि समस्या हुने गरेको थियो। अब नयाँ पुलसँगै भन्सार परिसरसम्मै पहुँच निर्माण भएसँगै समयको बचतसँग व्यावसायिक रूपमा नेपाल भारत दुवै देशलाई फाइदा पुग्ने भन्सार अधिकारीहरूको अपेक्षा छ।
ट्रक मालवाहक कार्गो बोकेर आउने ट्रकहरूलाई अब गाडीको त्यहाँ पार्किङको समस्या, गाडीलाई तपाईँको गुडाएर लाँदाखेरि दुर्घटना हुने सम्भावना, पुलको जीर्ण अवस्था भएर पुलमाथि धेरै गाडी जुन जामको समस्याले गर्दाखेरि एक दिनमा उहाँ इन्डियन कस्टम क्लियर भएको कार्गो बोकेको सामान नेपाल कस्टममा आउन नै कहिलेकाहीँ 7-8 घन्टासम्म लाग्न सक्ने अवस्था विगतमा थियो।
पुलदेखि काकडभिट्टा बसपार्क क्षेत्रसम्म 4 लेन सडक, ढल र विद्युतीय पोल राख्ने काम सकिएको छ। एसियाली विकास बैंकको करिब 1 अर्ब 69 करोड ऋण सहयोगमा भारतले बनाएको 6 लेन सडक सहित नेपाल भारत सीमा मेची नदीमा नयाँ पुलका साथै पहुँच मार्गले अन्तर्राष्ट्रिय व्यापारको क्षेत्रमा ठूलो सघाउ पुर्याउने सम्बन्धित निकायको विश्वास छ। सन्तोष नेउपाने, झापा।
कोरोना भाइरस नियन्त्रण तथा व्यवस्थापन खर्च महोत्तरीका दुई स्थानीय तहले सार्वजनिक गरेका छन्। एबी न्युज खबरले कोरोना संक्रमण नियन्त्रण खर्च सार्वजनिक नगरेको विषयमा खबरदारी गरेपछि एकडारा र गौशाला गाउँपालिकाले खर्च विवरण सार्वजनिक गरेका हुन्।
कोरोना संक्रमण नियन्त्रण तथा व्यवस्थापन खर्च स्थानीय सरकारले सार्वजनिक गर्न मानेन भन्ने खबर प्रसारण भएपछि एकडारा गाउँपालिकाले 2,19,20,542 रुपियाँ तथा गौशाला गाउँपालिकाले 97 लाख रुपियाँ खर्च गरेको तथ्याङ्क सार्वजनिक गरेको हो। तर 13वटा स्थानीय तहले अझै खर्च विवरण सार्वजनिक गरेको छैन। ती स्थानीय तहले स्वास्थ्य सामग्री खरिद, क्वारेन्टिन तथा आइसोलेसन सञ्चालन तथा व्यवस्थापन गर्न र राहत वितरणमा बजेट खर्च गरेको दावी गर्दै आएका छन्। खर्च विवरण सार्वजनिक गर्न पटक पटक माग गरिए पनि महोत्तरीका स्थानीय तहले विभिन्न बहाना देखाउँदै अहिलेसम्म खर्च विवरण सार्वजनिक गर्न मानेका छैनन्।
कोभिडको लागि चाहिँ एउटा ग 72 भन्ने प्रकोप व्यवस्थापन कोष मार्फत खर्च गर्नुभएको छ। र यो कोष मार्फत खर्चको विवरण चाहिँ सार्वजनिकीकरण गर्ने कार्यमा पनि हामीले उहाँहरूलाई चाहिँ अप्रत्यक्ष रूपमा भनिरहेका छौँ र उहाँहरू हामी सार्वजनिक गर्छौँ सर भनेर त्यहाँको सबै पालिकाहरूको चाहिँ प्रमुख प्रशासकीय अधिकृत र त्यहाँको लेखा प्रमुखसँग मेरो कुरा हुँदाखेरि उहाँले हामी विवरण तयार गरेर छिट्टै सार्वजनिक गर्छौँ भन्ने खालको प्रतिक्रिया चाहिँ मलाई दिनुभएको छ, जवाफ दिनुभएको छ।
महोत्तरीमा हालसम्म कोरोना संक्रमणबाट 8 जना पुरुषको मृत्यु भए पनि संक्रमण फैलिन नदिन स्थानीय तहले कुनै ठोस काम गर्न सकेका छैनन्।
अनियमितता भएको र भ्रष्टाचारको त्यसमा चाहिँ शङ्का जनमानसमा रहेको चाहिँ देखिन्छ। त्यसोसले स्थानीय तहले यदि सुशासन र के छ भन्छ भन्दाखेरि आर्थिक पारदर्शिता कायम गर्ने हो भने त्यसलाई सार्वजनिकरण गर्नुपर्ने हो, नभए आर्थिक भ्रष्टाचार भएको चाहिँ अस्पष्टता त्यसबाट देखिन्छ।
अपने यहाँ जो महामारी है, एहि महामारी में अभी तक स्थानीय तह से कते पैसा निकललै, कते बजट निकललै, कोई भी स्थानीय तह एकरा सार्वजनिक करै ला न चाहै छै।
भाइरस संक्रमण हुन नदिन जनप्रतिनिधि र कर्मचारीले जथाभावी रकम खर्चिएकाले सार्वजनिक गर्न नमानेको स्थानीयको आरोप छ। तर जनप्रतिनिधिले भने खर्च पारदर्शी नै भएको दावी गर्ने गरेका छन्।
राहत सामग्री वितरणमा 1,48,97,015 रुपियाँ। त्यस्तै तपाईँको क्वारेन्टाइन व्यवस्थापन लिएर टोटल यता क्वारेन्टाइनतर्फ तपाईँको 69,73,521 रुपियाँ, जम्मा 2,19,20,542 रुपियाँ खर्च भएको छ।
महामारी रोकथाम तथा नियन्त्रणका लागि महोत्तरीको 15 स्थानीय तहले सरदर 2 करोड रुपियाँदेखि 4 करोड रुपियाँसम्म खर्च गर्ने निर्णय गरेका छन्। मास्क र साबुन लगायत राहत सामग्री वितरण गरेको सबै स्थानीय तहले संक्रमण हुन नदिन बाहिरबाट आउने व्यक्तिका लागि 95वटा क्वारेन्टिन सञ्चालन गरेका थिए। तर कोरोना नियन्त्रणमा गरिएको खर्चको विवरण भने दुई स्थानीय तह बाहेक अन्यले सार्वजनिक गरेका छैनन्। कमलेश मण्डल, महोत्तरी।
धादिङमा कोरोनाको संक्रमण बढे पनि रोकथाममा भने सावधानी अपनाइएको पाइएको छैन। स्थानीय तहले संक्रमण नियन्त्रणका लागि भन्दै सेवा तथा कार्यालय बन्द गरे पनि कोरोना संक्रमणको संख्या दिनानुदिन बढ्दै गएको छ। जिल्लाको सदरमुकाम समेत रहेको र बाक्लो बस्ती रहेको धादिङ बेसी बजारमा नै जिल्ला प्रशासन कार्यालय धादिङले लगाएको निषेधाज्ञाको राम्रोसँग कार्यान्वयन नहुँदा संक्रमण बढ्दै जाने अवस्था आएको हो। शुक्रबार र शनिबार रासायनिक मल लिनका लागि गाउँ गाउँबाट ठूलो संख्यामा किसानहरू बजार झरेका कारण जोखिम बढेको प्रशासनले जनाएको छ। धादिङ बेसीमा जिल्ला प्रशासनले लगाएको निषेधाज्ञा 16 गतेसम्म कायम छ, तर बजारमा त्यसको पालना भएको देखिएको छैन। मानिसहरू निर्बाध रूपमा हिन्डुल र सवारी सञ्चालन गरिरहेका छन्। धादिङमा नीलकण्ठ नगरपालिकामा अहिलेसम्म सबैभन्दा बढी 85 जनामा संक्रमण देखिएको छ। धादिङमा हालसम्म 219 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सशस्त्र विद्रोहको समयमा बेपत्ता पारिएका परिवारले अझैसम्म न्याय पाउन सकेका छैनन्।
द्वन्द्वकालमा राज्यबाट होस् वा विद्रोही पक्षबाट बेपत्ता पारिएका बर्दियाका परिवारहरू समस्यामा परेका छन्।
बर्दियाको बढियाताल 9 मुनाल बस्तीकी जुना सापकोटा श्रीमान नारायण सापकोटाको यादमा टोलाइरहन्छिन्। सापकोटाले 60 साल फागुनमा माओवादीको सुराकी गरेको भन्दै 14 दिन यातना सहे। घर फर्केको दिनमा तत्कालीन माओवादी विद्रोहीले घरबाट लगेका उनको अवस्था अहिलेसम्म अज्ञात छ। श्रीमान बेपत्ता भएको 17 वर्षसम्म परिवारले उनको अवस्था थाहा पाउन सकेको छैन। बेपत्ताको पीडालाई सरकारले नसुनेको जुनाको गुनासो छ।
अहिलेसम्म मरेको जिउँदो पनि थाहा पाउन नपाउने के हामी के सरकारले हामीलाई वास्ता नगरेको कि हामी मानव नै छैन, हामीलाई कुनै अधिकारै नभएर हो कि सरकार चुप लाएर बसेर हामीलाई वास्ता नगर्ने।
सरकारले गरेको ढिला सुस्तीका कारण न्यायको आशा मारिसकेका बेपत्ता पीडितहरू मृत्युको प्रमाण नभएको कारण आफन्तको काज क्रिया समेत गरेका छैनन्। 10 वर्षे सशस्त्र विद्रोहमा राज्य र विद्रोही पक्षबाट आफन्त गुमाउनेको अवस्था अत्यन्तै कारुणिक छ। 2060 साल फागुनमै मुनाल बस्तीबाट माओवादीबाट बेपत्ता पारिएका डिलबहादुर खड्काको परिवारको व्यथा पनि उस्तै छ। उनकी श्रीमती लक्ष्मी देवी खड्का सत्य तथ्य छानबिन गरी पीडकलाई कानून अनुसारको कारबाही हुन नसकेको गुनासो गर्छिन्।
मेरो श्रीमानलाई के कारणले ल र मृत्युदण्डै दिनुपर्ने के गल्ती गरेको थियो त्यो पनि मैले जान्न पाउनुपर्छ। मारेकै यदि हो भने कुन ठाउँमा मार्यो, कसले मार्यो, त्यो मार्ने मान्छे पनि चिन्न पाउनु पर्यो। मैले घरबाट लगेको मान्छे चिनेकै छु, दिनदाडै यही बाटो हिँडिरहन्छ, मलाई पनि त कस्तो भएको होला।
बेपत्ता परिवारका जुना सापकोटा र लक्ष्मी देवी खड्काको मात्रै होइन, बर्दियाका 278 बेपत्ता परिवारकै अवस्था उस्तै छ। बेपत्ता परिवारको न्यायको आश मारिसकेको अवस्थामा राज्यले उनीहरूको घाउमा मलम लगाउन यथोचित पहल गर्नुपर्ने कानून व्यवसायीको भनाइ छ।
यहाँ 278 जना व्यक्तिहरू बेपत्ता भएका छन् र यी बेपत्ता परिवार लगायत द्वन्द्व पीडितहरूलाई न्याय दिनुपर्छ र उनीहरूलाई यो सङ्क्रमणकालीन न्यायको सिद्धान्त बमोजिम सत्य तथ्य पत्ता लगाउने, दोषी उप कारबाही हुने।
बर्दिया जिल्ला सबैभन्दा बढी बेपत्ता पारिएको जिल्लामध्ये एक हो। विद्रोहकालका बेपत्ता सम्बन्धी घटना छानबिनका लागि सरकारले बेपत्ता आयोग समेत गठन गरेको छ। तर आयोगले प्रभावकारी काम गर्न नसक्दा दर्ता भएका 2507वटा उजुरी बेवारिसी अवस्थामा छन्। बेपत्ता पारिएकाहरूको सम्झनामा हरेक वर्ष अगस्त 30मा अन्तर्राष्ट्रिय बेपत्ता दिवस मनाउने गरिए पनि यो वर्ष भने औपचारिक कार्यक्रम हुन सकेन। तर बलपूर्वक बेपत्ता पार्ने कार्य विरुद्ध अनलाइन मार्फत वृत्तचित्र प्रदर्शन लगायतका कार्यक्रम भने गरिएका छन्। दुर्गा आचार्य, बर्दिया।
कोरोना संक्रमितको संख्या बढ्दै गएपछि चितवनको भरतपुर महानगरले लक्षण नभएका संक्रमितको लागि छुट्टै आइसोलेसन सञ्चालन गरेको छ। बागेश्वरीमा रहेको प्राकृतिक चिकित्सालयमा सुरु गरिएको आइसोलेसनमा रहने संक्रमितलाई प्राकृतिक चिकित्सा विधिबाट उपचार र रेखदेख गरिने बताइएको छ।
म अहिले भरतपुर महानगरपालिकाले सञ्चालन गरेको कोभिड आइसोलेसन केन्द्रमा छु। यो चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 1 को बागेश्वरीमा रहेको छ। योगी नरहरिनाथ प्राकृतिक चिकित्सालय, जो यस अघि पनि प्राकृतिक रूपमा प्राकृतिक तरिकाले बिरामीहरूको उपचारमा आबद्ध हुँदै आएको थियो, यो संस्थाले यसको व्यवस्थापन गर्नेछ र यहाँ हुने सबै खर्च पर्चहरू भरतपुर महानगरपालिकाले गर्नेछ।
यो ठाउँ खास गरेर अब एकदमै प्राकृतिक हिसाबले पनि एकदमै एउटा रमणीय, एउटा प्राकृतिक सौन्दर्यताले भरिपूर्ण र बिरामीहरूलाई यतिकै पनि यहाँ आएर बस्दाखेरि सबै हिसाबले पनि यहाँको वातावरणको हिसाबले पनि धेरै नै स्वच्छ खालको, यसै पनि निको हुने मनोवैज्ञानिक हिसाबले पनि र अरू अब प्राकृतिक चिकित्सा पद्धतिबाट उपचार पनि हुने र अब सबै हिसाबले एकदमै अब यहाँ चाहिँ व्यवहारिक हुन्छ, वस्तुवादी हुन्छ भनेर हामीले यो ठाउँलाई छनौट गरेका हौँ।
यहाँ कति अट्छन् मान्छेहरू अहिले?
अहिले हाललाई 75 चाहिँ बेड सङ्ख्या बनेको छ। भोलि आवश्यकता पऱ्यो भने विस्तार गर्ने 200सम्म बढाउन सकिन्छ भन्ने हाम्रो लक्ष्य छ।
यो आइसोलेसन केन्द्रमा बिरामीहरू, सङ्क्रमित बिरामीहरू राख्नका लागि यसरी कोठाहरू छुट्याइएको छ। 1 नम्बर 2 नम्बर गरेर यसरी विभिन्न कोठाहरू छुट्याइएको छ र एउटा कोठाभित्र यसरी व्यवस्थापन गरिएको छ। एउटा कोठाभित्र 3वटा बेडहरू राखिएको छ। 3वटा बेड यो अस्पताल अन्य व्यवस्थित अस्पतालभन्दा कुनै कमी छैन। यो आइसोलेसन केन्द्र कुनै व्यवस्थित अस्पतालभन्दा कमी छैन र यहाँ एट्याच टोयलेट बाथरुम पनि रहेको छ। यी बेडहरू पनि भरतपुर अस्पताल लगायतका विभिन्न सङ्घ संस्थाहरूले भरतपुर महानगरपालिकालाई सहयोग गरे र त्यसको व्यवस्थापन महानगरले ल्याएर यहाँ गर्यो। यस हिसाबले गर्दा यो आइसोलेसन केन्द्र निकै व्यवस्थित हुने र यहाँ सङ्क्रमित बिरामीहरूलाई राख्दाखेरि कुनै प्रकृतिको अप्ठ्यारो नहुने बुझिन्छ।
विशेष गरी चाहिँ फेज 1 बिरामी आउने हो। फेज 1 भनेको एसिम्टोमेटिक अथवा मिनिमम सिम्टोमेटिक पेसेन्ट आउने हो र ती बिरामीहरूलाई चाहिँ हामीले योग तथा प्राकृतिक चिकित्साका विभिन्न विधिहरूद्वारा उपचार गर्छौँ।
यो प्राकृतिक, यो अति मनोरम वातावरणमा भएको यो आइसोलेसनको व्यवस्थापनका लागि जिल्ला तहका, वडा तहका व्यक्तिदेखि सिङ्गो सरकार लागिरहेको छ र यसैको उदाहरण पनि होला यहाँ चितवनमा रहेका प्रदेश सांसदहरू पनि खटिरहनु भएको देखिन्छ।
यहाँ महानगरपालिकाले यसको व्यवस्थापन गरिराखेको छ, भरतपुर महानगरपालिकाले। अब यसबाट महानगरले सहयोग, सपोर्ट के के विषयमा चाहिन्छ भन्ने कुराको चाहिँ हामीले त्यस सन्दर्भमा मुख्यमन्त्रीसँग कुरा गरेर प्रदेश सरकारबाट उपलब्ध गराउँछौँ।
दर्शकवृन्द, यसरी एकजना व्यक्ति कोरोना सङ्क्रमित भएर आइसके पछाडि यो आइसोलेसन केन्द्रमा जब आइपुग्छ, उसले योगा गर्छ, ध्यान गर्छ, प्राणायाम गर्छ अथवा प्राकृतिक चिकित्साका सबै उपायहरू अवलम्बन गर्छ र उसको खानपानमा विशेष ध्यान दिने यसअघि नै हामीले बताइसकेका छौँ। र यहाँ आएर एउटा निश्चित समय बसिसके पछाडि ऊ स्वस्थ भएर फर्किने यहाँको व्यवस्थापन समितिले विश्वास गरेको छ र हामीले पनि कामना गरौँ, हामीले पनि विश्वास गरौँ, यहाँ आउने सङ्क्रमित बिरामीहरू छिटोभन्दा छिटो निको भएर घर फर्किउन्। एबी न्युज खबरका लागि प्रकाश गेवाली, बागेश्वरी, चितवन।
सिराको भगवानपुरमा रुखको छारीमा बस्ने विषयको विवाद बढ्दै गएपछि नेकपा र जनता समाजवादी पार्टीका समर्थकबीच झडप भएको छ। भगवानपुर गाउँपालिका 2 लहरा गाउँमा शनिबार भएको सामान्य विवाद झडपमा परिणत हुँदा 9 जना गम्भीर घाइते भएका छन्। घाइतेलाई थप उपचारको लागि विराटनगर पठाइएको छ। तीमध्ये नोबेल अस्पतालमा 6 जना, विराट नर्सिङ होममा 3 जनाको उपचार भइरहेको छ। घाइते सबैको टाउकोमा चोट लागेको बताइएको छ। एकजनाको हात भाँचिएको छ। झडपमा केही व्यक्ति घाइते भएको बताइएको छ। शुक्रबार बारियापट्टि गाउँपालिका 1 कचनारी गाउँमा पनि जसपा र कङ्ग्रेस कार्यकर्ता बीच धानखेतमा पानी लगाउने विषयमा कुटाकुट भएको थियो। घाइतेको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अहिले प्रदेश 1, प्रदेश 2, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका अधिकांश भूभागमा सामान्यदेखि पूर्ण बदली रहेको छ। प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 5:42 भयो भने सूर्यास्त साँझ 6:37 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर।
नमस्कार।
नमस्कार।